काठमाडौँमा बसोबास गरिराख्नुभएका, उपत्यकाभरि बसोबास गरिराख्नुभएका ताप्लेजुङ घर भएका साथीहरूलाई म यो आजको यो ताप्लेजुङ काठमाडौँ सम्पर्क विभाग गठनमा तपाईहरुको यो सक्रियता देखेर म साह्रै नै खुसी भएको छु। यो हल मैले सोचेको थिएँ ताप्लेजुङदेखिका साथीहरू कति नै हुनुहुन्छ होला र, हैन, 3-4 जना हुनुहोला, यसो गफ गरौँला अनि आउला भन्ने सोचेको थिएँ, त्यसो होइन रहेछ। यो हल यसरी भरिभराउ हुने गरी ताप्लेजुङका साथीहरूलाई देख्दाखेरि रा.स्व.पा सानो होइन ठुलो भइसकेको रहेछ भन्ने चाहिँ मलाई अनुभव भएको छ। अझै पनि यहाँ महिला साथीहरूको सहभागिता निकै कम नै देखिरहेको छु। सम्भवतः महिलाहरू 5 औँलामा गन्दाखेरि पनि पुग्दैन कि जस्तो जस्तो पो लाग्यो। महिला साथीहरू एकदमै कसरी हामीले सक्रिय बनाउन सक्छौँ, हामीले 33% महिलाको सहभागिता, सक्रिय सहभागिता राष्ट्रिय स्वतन्त्र पार्टीले सुनिश्चित गराउन सक्नुपर्छ। पहिला 50मा जानुभन्दा अगाडि 33 त पुरा गर्न पर्यो नि, हैन? त्यो हिसाबले चाहिँ पुरुष साथीहरूले आफ्नो घरका श्रीमतीहरूलाई, आमाहरूलाई, दिदी बहिनीहरूलाई, भाइ बहिनीहरूलाई, बुहारीहरूलाई, जेठानीहरूलाई, अब कसो हुन्छ, के रिलेसनमा हुनुहुन्छ महिला साथीभाइहरू, महिला दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ सक्रिय बनाएर जोड्नु पर्यो। कतिपय खण्डमा मैले के पनि भन्ने गरेको छु भने महिलाहरू भेटिनु नै हुँदैन, राजनीतिमा इन्ट्रेस्टै राख्नु भएको हुँदैन भन्ने किसिमको गुनासो आइरहेको हुन्छ। त्यो खण्डमा चाहिँ पुरुष साथीहरू जो सक्रिय हुनुहुन्छ, महिला साथीहरूलाई ढाडस दिनुहोस्, म छु नि तपाईँको लागि, मिलेर काम गरौँला, यसरी गरौँला, सिकाउँला, तर आउनुहोस् भनेर सङ्ख्या पुर्याएपछि अनि सक्रियता त्यहाँबाट सुरु हुन्छ भनेर भन्न चाहन्छु। मैले एकदमै छोटो छोटोमा कुरा गर्न खोजिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको अब राष्ट्र भेला हुँदैछ असोज 1 र 2 गते, हैन? हामीले मितिहरू घोषणा गरिसकेका छौँ, त्यसको एकदमै तयारी भइरहेको अवस्था छ। अब त्यसैको तयारीमा पनि थिए, साथसाथै हामी विधानलाई संशोधन गर्ने चरणमा छौँ। विधान संशोधनको मस्यौदा चाहिँ सुझाव मस्यौदा भन्छौँ अझै, हैन? विधान संशोधनको सुझाव मस्यौदा अन्तिम अन्तिम चरणमा भइरहेको कारणले मैले यो काठमाडौँ ताप्लेजुङको सम्पर्क विभाग गठन एकदमै मेरो चासोको विषय, म उपस्थितै हुन मन लागेको विषय भए तापनि मैले यता विधान संशोधनको लागि अन्तिम मस्यौदामा उपस्थितै हुन पर्ने काम गरिरहेको छु उपसंयोजक भएर त्यो कार्यदलको। त्यो कारणले पनि म अलिकति ढिला आइपुगेँ, त्यसको लागि म माफी माग्न चाहन्छु तपाईँहरूसँग। यद्यपि ढुक्क रहनुहोला, हामी जहाँ भए पनि पार्टीको लागि, देशको लागि लडी नै रहेका छौँ, काम गरि नै रहेका छौँ। त्यही भएर यहाँ उपस्थित नभएको समय पनि कहीँ न कहीँ देश र जनताकै लागि हामीले चाहिँ खर्च गरिरहेका छौँ भनेर भन्न चाहन्छु। ताप्लेजुङ काठमाडौँ सम्पर्क विभाग गठन गर्दै गर्दा अन्य 77वटा जिल्लाका चाहिँ हामीले केन्द्रको राजधानी र सम्बन्धित प्रदेशको पनि राजधानीसँग चाहिँ हामीले सम्पर्क विभागहरू गठन गर्ने भन्ने हाम्रो संरचना बनाउने भन्ने एउटा ढाँचा छ, होइन, एउटा प्रक्रिया छ। त्यो चाहिँ किन भन्दाखेरि सरकार गाउँ पनि पुग्नुपर्छ, त्यसै गरिकन काठमाडौँमा हुनुभएका गाउँ गाउँका साथीहरू चाहिँ एकीकृत भएर काठमाडौँको लागि होइन, आफ्नै त्यो ठाउँको लागि चाहिँ काम गर्नुपर्छ, श्रम दिनुपर्छ, सिप दिनुपर्छ, आफूले भनौँ न एउटा परिवार, एउटा अभिभावकको भूमिका निभाउनुपर्छ भनेर म यहाँ भन्न चाहन्छु। आज काठमाडौँ ताप्लेजुङ सम्पर्क विभाग जो गठन हुन्छ नि, त्यो समितिमा जो बस्नुहुन्छ उहाँहरू चाहिँ, तपाईँहरू चाहिँ ताप्लेजुङको अभिभावक हुनुहुनेछ। त्यही भएर त्यो अभिभावकत्व पूर्ण रूपले निभाउनु होला, सक्रिय भएर काम गर्नुहोला। ताप्लेजुङलाई कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँको लागि मात्र रहेछ, ताप्लेजुङको लागि रहेनछ भन्ने अनुभव तपाईँहरूले कति पनि महसुस हुन नदिनु होला भनेर भन्न चाहन्छु। ताप्लेजुङका साथीहरू त एकदमै सक्रिय हुनुहुन्छ, मसँग निरन्तर उहाँहरू सम्पर्कमा हुनुहुन्छ, संवादमा हुनुहुन्छ। ताप्लेजुङमा के कसो भइरहेको छ, कहिले बाढी गइरहेको हुन्छ, कहिले पुलहरू भत्किरहेको अवस्था छ, बजेट कति पर्यो, के पर्यो, कसरी हामी फलोअप गर्ने, यो सम्बन्धीका छलफलहरू पनि हाम्रो ताप्लेजुङका साथीहरूले एकदमै गरिराख्नु भएको छ। एकदमै सक्रिय छ ताप्लेजुङ जिल्ला सङ्गठन र जिल्लामा हुनुभएका सम्पूर्ण साथीहरू मैले जहाँसम्म देखेको छु एकदमै सक्रिय भएर लागिराख्नु भएको छ। तपाईँहरूलाई म बधाई दिन चाहन्छु। र अर्को एउटा खुड्किलो यो काठमाडौँ ताप्लेजुङ सम्पर्क विभाग गठन हुँदै गर्दा तपाईँहरू थप बलियो हुनुभएको छ। आजसम्म के देखिरहेको छु भने ताप्लेजुङको जिल्ला संयोजक, उपसंयोजक साथै केही सक्रिय साथीहरू चाहिँ उहाँदेखि महिनाको एकचोटि, कहिलेकाहीँ अब 2-3 महिनामा एकचोटि त आउनु नै भएको हुन्छ। अब म केन्द्रको तर्फबाट ताप्लेजुङ पनि मैले हेर्छु भनेर मैले जिम्मा लिँदै गर्दाखेरि, जिम्मेवारी लिँदै गर्दाखेरि उहाँहरू कम्तीमा 2-3 महिनामा एकचोटि ल है मान्यज्यू आइपुग्यौँ, ताप्लेजुङमा यस्तो यस्तो छ, ल तपाईँ आइदिनु पर्यो भन्नुहुन्छ। कहिले कहिले जुम मिटिङहरू गराउनुहुन्छ। जे होस् एकदमै सक्रिय भएर उहाँदेखि अब आफै सोच्नुहोस् न, ताप्लेजुङदेखि काठमाडौँसम्म आएर केन्द्रसँग उहाँहरूले चाहिँ संवादमा रहेर काम गरिराख्नु भएको छ भने अब चाहिँ त्यो काम ताप्लेजुङ काठमाडौँ सम्पर्क विभागले गर्नुपर्नेछ र उहाँहरू एकदमै बलियो हुने एउटा आधार हो हैन। यहाँ काठमाडौँको ताप्लेजुङको अभिभावक चाहिँ तपाईँहरू हुनुहुनेछ। अब ताप्लेजुङलाई कसरी चाहिँ अभिभावकको त्यो फिल गराउने, के गर्ने, कस्ता कस्ता कार्यक्रमहरू ल्याउने हैन, केन्द्रको तर्फबाट ताप्लेजुङको लागि के के बजेटहरू परेको छ, प्रदेशको तर्फबाट के छ हैन, त्यहाँको स्थानीय सरकारले के गरिरहेको छ, त्यो किसिमको फलोअप गर्ने पनि एउटा प्लान बनाउनु होला भनेर भन्न चाहन्छु। पहिलो काम, हामी प्रतिपक्षमा बस्दै गर्दा कुनै पनि प्रतिपक्षले आजभन्दा हिजोको दिनमा नगरेका काम भने एउटा काम हामी राष्ट्र स्वतन्त्र पार्टीले गर्नै पर्छ। प्रतिपक्षमा बसेपछि सरकारले घोषणा गरेका योजनाहरू, नीति कार्यक्रम अन्तर्गतका त्यो आर्थिक वर्षलाई छुट्याएको बजेट तथा योजना चाहिँ सही ढङ्गले उपयोग गर्छ कि गर्दैन, त्यसको पहरेदार कसले गर्ने त? त्यो चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले गर्न सक्नुपर्छ। हामी प्रतिपक्षमा रहँदै गर्दा अझै हामी त भन्छौँ मुख्य प्रतिपक्ष नै अहिले राष्ट्र स्वतन्त्र पार्टी जस्तो भएको छ हैन। त्यो प्रतिपक्षको सही भूमिका भनेको सरकारलाई खबरदारी गर्ने, सरकारलाई गलत गर्न नदिने, सही कुरा गर्दै गर्दा समर्थन गर्ने, उसले राखेका अगाडि सारेका योजनाहरू आर्थिक वर्षमा के के छन् त कार्यक्रमहरू हैन। अब ताप्लेजुङ काठमाडौँ सम्पर्क विभागको हकमा चाहिँ तपाईँहरूले ताप्लेजुङका साथीसँग, ताप्लेजुङको समितिसँग एकदमै क्लोज नेटवर्किङमा राखेर कम्तीमा महिनाको एकपटक तपाईँहरूले जुम मार्फत भए पनि बैठक गर्नुहोला भनेर भन्न चाहन्छु। मिल्यो भने एउटा भौतिक हिसाबले त्यहाँ गएरै पनि फलोअप गर्न सकिन्छ, विभिन्न कार्यक्रमहरू ल्याउन सकिन्छ, सङ्घले राखेका कार्यक्रमहरू ताप्लेजुङमा पुर्याउन सकिन्छ हैन। अब स्वास्थ्यकै क्षेत्रमा हुन सक्ला, शिक्षाको क्षेत्रमा हुन सक्ला हैन, त्यहाँ पूर्वाधार विकासका कुराहरू छन्, राष्ट्र गौरवका योजनाहरूमा के के छन् त ताप्लेजुङमा हैन, त्यसलाई कसरी फलोअप गर्ने हैन, त्यहाँका जडीबुटीका विषयहरू छन्, विभिन्न विषयहरू छन्, त्यसलाई चाहिँ एकदम मिहिन ढङ्गले तपाईँहरूले अगाडि बढाउनु होला भनेर भन्न चाहन्छु। एकदमै धेरै शुभकामना दिन चाहन्छु। मैले जहाँ जहाँ पनि यो सम्पर्क विभागहरू गठन हुन्छ त्यहाँको साथीहरूलाई भन्ने गरेको छु कि तपाईँहरू भनेको अहिले 3 तहको सरकार हुँदै गर्दा गाउँ गाउँले राजधानीभन्दा टाढाको नेपालले सरकार भएको महसुस गरेको छैन। त्यो सरकार छ र राष्ट्र स्वतन्त्र पार्टी उनीहरूको आवाज बन्नेछ, उनीहरूको अभिभावक बन्नेछ भनेर महसुस दिलाउने जिम्मा चाहिँ अब तपाईँहरूको हो। तपाईँहरूलाई बधाई भन्न चाहन्छु। आज यहाँ जति पनि साथीहरू हुनुहुन्छ पक्कै पनि तपाईँहरू कुनै न कुनै भूमिकामा रहनुहुनेछ होला। त्यो गठन भइसक्यो हो विभाग, अब गठन हुन्छ यो पछि। सकेसम्म सर्वसम्मत नभए चाहिँ तपाईँहरू निर्वाचनमा पनि जानुहुन्छ होला होइन। त्यसको लागि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। र म आफू केन्द्रको तर्फबाट ताप्लेजुङलाई अलि बढी नजिकबाट मैले हेरिरहेको कारणले यो विभाग गठन भएपछि 3 महिनामा तपाईँहरूले के काम गर्नुहुन्छ त्यो प्रतिवेदन पनि बुझाउनु होला भनेर माग गर्न चाहन्छु है। त्यति चाहिँ गर्नुहोला। 3 महिनामा मलाई प्रतिवेदन दिएर मैले गर्वका साथ भन्न सकूँ, म ताप्लेजुङ काठमाडौँ सम्पर्क विभाग राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट गठन हुँदै गर्दा म पनि पुगेको थिएँ। त्यो जिल्लाको जिम्मेवारी केही हदसम्म मैले पनि लिएको छु। त्यसमा भएका साथीहरूले यति धेरै काम गरिसक्नु भएको छ भनेर मैले गर्वका साथ केन्द्रको मिटिङमा राख्न सक्ने त्यो मौका चाहिँ मलाई दिनुहोला भनेर भन्न चाहन्छु। 3 महिनापछि प्रतिवेदनको पनि म माग गर्दछु। साथीहरूले त्यसरी नै काम कारवाही अगाडि बढाउनु होला। अर्को एउटा निकै राम्रो मैले ज्येष्ठ नागरिक सदस्यहरूलाई स्टेजमा देखिरहेको छु, एकदमै राम्रो। यो हामीले यो सिकाउन खोजेको पाठ पनि यो होइन, नेता र हामी नागरिकहरू समान स्तरका छौँ, हामीले सम्मान गर्नुपर्ने अभिभावकहरू ज्येष्ठ नागरिकहरूलाई सधैँ उच्च ओहदामा राख्नेछौँ। त्यसरी नै हिजो सङ्घर्ष गरेका साथीहरू जुनै पनि दलमा हुनुहुन्थ्यो उहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। तर अबको नेतृत्व भनेको आजको युवाले अगाडि बढाउनेछ। अबको नेतृत्वलाई, अबको गन्तव्यलाई, समाजवादको गन्तव्यलाई चाहिँ टुङ्गोमा पुर्याउने जिम्मा चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले बोक्नेछ। लोकतान्त्रिक हिसाबले यो गणतन्त्रको सुरक्षा गर्ने पनि यो जिम्मेवारी हाम्रो हातमा, हाम्रो काँधमा एउटा जिम्मेवारी हस्तान्तरण नै हुनेछ, भएको छ भनेर म भन्न चाहन्छु। साथीहरू एकदमै उच्च मनोबलका साथ अगाडि बढ्नुहोला। कहीँ कहीँ यसो भ्रम छरिएको छ कि राष्ट्र स्वतन्त्र पार्टी टुक्री पो हाल्यो कि, बिग्री पो हाल्यो कि, नासी पो हाल्यो कि भन्ने जस्तो भ्रम सिर्जना गरेको छ। ग्राउन्डमा त्यस्तो छैन। यदि त्यस्तो हो भने त ताप्लेजुङको लागि यहाँ काठमाडौँबाट गठन हुनेको समिति यति धेरै सहभागिता हुँदै हुँदैन थियो नि त, होइन? जहाँ पनि हामी जान्छौँ यति धेरै गुनासोहरू सुन्ने गरेका छौँ। के छ भन्दाखेरि ग्राउन्डमा जुनै पनि ठाउँमा, मैले मेरो ललितपुरको मात्र कुरा गरिनँ, देशको कुनै पनि कुनामा कुनै पनि ठाउँमा राष्ट्र स्वतन्त्र पार्टीका केन्द्रीय स्तरका मात्र होइन, प्रदेश स्तरका र वडा स्तरका साथीहरू पनि ग्राउन्डमा जाँदै गर्दा उहाँहरूले एक दिनमा धेरैवटा गुनासोहरू टिपेर ल्याउनुहुन्छ। त्यो गुनासो उहाँहरूसम्म किन आयो त? अपेक्षा, अत्याधिक अपेक्षा छ, अत्याधिक आशा छ। त्यो आशा हामी माथि आउँदै गर्दा यही नै हो, यही आशा र भरोसाको जगमा टेकेर अब राष्ट्र स्वतन्त्र पार्टीले बहुमतको, एकल बहुमतको सरकार बनाउनेछ 84मा। त्यसको लागि तपाईँहरू सबै तयार हुनुहोला। आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू एक एकले त्यो नेतृत्वमा आफू कहाँ अटाउँछु, कहाँ के काम गर्न सक्छु भन्ने तयारी आजैबाट सुरु गर्नुहोला भन्न चाहन्छु। बधाई छ, तपाईँहरू एक एक यो देश हाँक्न सक्ने नेता बन्न सक्नुहुन्छ। तपाईँहरूको साथमा हामी छौँ। केन्द्रबाट के सहयोग गर्नुपर्छ, स्रोतमा होला, साधनमा होला, विचारमा होला, खबरदारीमा होला, कहाँनिर सहयोग गर्नुपर्छ हामी सदैव तयार छौँ भनेर भन्न चाहन्छु। अन्त्यमा फेरि पनि ताप्लेजुङदेखि यहाँसम्म आउनुभएका र एकदमै सक्रिय भएर मेहनत गरिराख्नु भएको ताप्लेजुङ जिल्लाको सम्पूर्ण राष्ट्र स्वतन्त्र पार्टीका साथीहरूलाई म बधाई भन्न चाहन्छु। आजको यो खुड्किलोपछि तपाईँहरू बलियो हुनुभएको छ, यसलाई पूर्ण रूपले सदुपयोग गर्नुहोला र आज हुने समितिलाई धेरै धेरै बधाई र शुभकामना दिँदै जय घन्टी। धन्यवाद।